भर्खरै रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त हुनुभएको छ। यहाँले राप्रपाले चाहिँ कसरी हेरेको छ यो विषयलाई?
थुनामुक्त होइन, धौटीमा छुट्नु भएको छ उहाँ।
हजुर।
र चाहिँ अदालतले भोलि जे फैसला गर्छ, उहाँ निर्दोष छ भनेदेखि उहाँले सफाइ पाउनुहुन्छ, ससम्मान हुन्छ। यदि दोषी अदालतले देखेको खण्डमा उहाँ चाहिँ कारबाहीको सजायको भोगी उहाँले लिनुपर्छ, बस त्यही हो।
यो यत्रो जेनजी आन्दोलनको यत्रो विध्वंस भयो, यसको चाहिँ एउटै मात्र समाधानको विकल्प भनेको चाहिँ राजतन्त्र स्थापना हुनुपर्छ भनेर विगतदेखि नै राप्रपा लागि परिरहेको छ। अब रासोपाले चाहिँ अब बहुमत ल्याएर सरकार गठन गरेर यो सबै जनताको वितृष्णालाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर लागि परिरहेको छ।
आफ्नो आफ्नो विचार हो। यता हेर्नुहोस्, हिजो गणतन्त्र ल्याउने माओवादीका हाम्रा प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो उहाँले त आफ्नो जुन संस्थाबाट उहाँले चाहिँ माओवादीबाट ल्याएको उहाँ संस्था नै हटाइसक्नु भएको छ।
हजुर।
र गणतन्त्रले ल्याएका प्रधानमन्त्री मन्त्रीहरू जब देशमा आगो बलिराखेको बेलामा, जब देशका हाम्रा कलिला भाइ छोराको छाती र टाउकोमा गोली लागेको बेलामा, सयौँ मान्छेहरू घाइते भइराखेको बेलामा देश छोडेर राष्ट्रपति पनि भागे, प्रधानमन्त्री पनि, मन्त्रीहरू पनि, गणतन्त्र ल्याउनेहरू पनि नाउँ निशाने काहीँ थिएन भनेदेखि ज्यान जोगाउनको लागि यिनीहरूले गइसकेपछि गणतन्त्र त समाप्त भइसक्यो त्यही दिन।
ज्यान जोगाउन गाह्रो थियो भने।
र अब विकल्प भनेको जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै आन्दोलन हुँदाखेरि पनि राजाले देश छोडेर भागेनन्, ऊ चाहिँ देशमै बसे। उहाँलाई विभिन्न अफर आउँदाखेरि पनि म यो माटोबाट जन्मेको, म माटो छोड्न सक्दैन भनिकन राजाले अभिव्यक्ति दिनेले अब प्रमाणित यो भयो कि राजा बाहेक नेपालीहरूको अभिभावकको रूपमा अर्को कोही हुन सक्दैन। त्यसकारण गणतन्त्र असफल भइसक्यो, संवैधानिक राष्ट्र संस्था जरुरी छ भन्ने कुरो जनताले बताइसकेका छन्।
पछिल्लो समय रासोपालाई चाहिँ केही जनताहरूले रुचाएको पाइन्छ, सबैतिर रुचाइरहेको होइन। हामीले केही बहुमत ल्याउने आकलन पनि गरिरहँदाखेरि रासोपाले चाहिँ राजा ल्याउने विषयमा कुनै तर्क गरिरहेको छैन। तसर्थ राप्रपाले चाहिँ रासोपालाई के भन्न चाहन्छ?
होइन, सुन्नुहोस्, म एउटा कुरो प्रष्ट रूपमा छ भाइ, राजा जनताले ल्याऊ, दरबारबाट आफै ड्राइभ गरिकन बिदा भए, निर्मल निवासमा बसे। आज एकछिन पनि, एक महिना पनि हाम्रा छोराछोरी चाहिँ 80-85 जनालाई छाती र टाउकोमा गोली मारेर गए, सयौँ चाहिँ अपाङ्ग भए, त्यही पनि सत्ता मोह त्याग्न सकिरहेका छैनन्। यता हेर, सबैभन्दा पहिला राप्रपाले लिएको मूल्य र मान्यता जुन छ त्यो हाम्रो लागि राष्ट्रको लागि अभिभावक जरुरी छ र चाहिँ जनता भनेको राप्रपाको मुटु हो। जनता र राष्ट्रको लागि चाहिँ कुनै कुरोमा हामी कम्प्रोमाइज गर्दैन। यो दुईटाको लागि हामी जे गर्न पनि तयार छौँ, ती जनताले नै राजालाई ल्याउने हो।
राप्रपाले पनि पटक पटक राजतन्त्र पुनर्स्थापना गर्छु भनेर आन्दोलन गरिरहेको छ। यो आन्दोलनले चाहिँ राप्रपाले एउटा भोट ल्याउने एउटा तत्त्वको रूपमा मात्रै लिइरहेको छ। आन्दोलन आह्वान गर्ने, नेतृत्व राम्ररी नगरिदिने, आश्वासन दिने,
सुन्नुहोस्, यो पद मान्य खानको लागि लोभ र लालचमा रियाल टप्काउनको लागि हामीले चाहिँ मान्यको पद होइन। जुन दिन नेपाली जनता हाम्रा छोराछोरी मारे, मरे होइन मारे, छाती र टाउकोमा हानिकन, सबैभन्दा पहिला राप्रपाको म नै हो, मेरो पार्टी नै हो, सम्पूर्ण सभासदबाट चाहिँ हामीले राजीनामा दिएका छौँ।
राजीनामा।
लोभ र लालच पदमा मरिहत्ते गर्ने भइदिएको भए किन चाहिँ राजीनामा दिन्थे नि, हम मिलिकन बर्मन रुटमा लाग्थ्यौँ नि। त्यो छैन, हाम्रो यो चिजमा अटल छ। हाम्रो लागि राष्ट्र र जनता, योसँग हामी कुनै पनि कम्प्रोमाइज हामी गर्दैनौँ। धन्यवाद।